दर्शकवृन्द नमस्कार। यतिखेर हामी चाहिँ गुरुकोमा आएका छौँ र अस्ति भर्खरै मिलन आचार्यले आफ्नो भाइ र बुवालाई चाहिँ लोहोरोले हानेर हत्या गरिसके पछाडि अथवा उनी कुनै ग्रह दशाले त्यसरी बौलाएका थिए अथवा हत्या गर्न पुगे अथवा के हो त कारण, के हो त, अहिलेसम्म कारण खुलि नसके पश्चात उहाँकै दाई लोकनाथ आचार्य चाहिँ यहाँ गुरुकोमा आउनु भएको छ। उहाँले अब हेराउँदै हुनुहुन्छ उनको ग्रह दशा अथवा केही थियो कि उनकोमा साँच्चीकै सत्य तथ्य पत्ता लाग्छ कि लाग्दैन त भन्ने कुराहरू सबै सम्पूर्ण जानकारीहरू लिनेछौँ। पहिला उहाँहरूलाई स्वागत, दुवैजनालाई नमस्ते, स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर
आराम त आरामै हुनुहुन्छ, बिचरा पीडामा पनि हुनुहुन्छ। तपाईँ गुरुकोमा आउनु भएको छ आज, किन आउनुभएको त्यो पनि थोरै खुलाइदिनुहोस् न।
हजुर। अब सामाजिक सञ्जालमा हेरिरहँदाखेरि होइन, सामाजिक सञ्जालमा देखिरहँदाखेरि एकदमै भाइरल कान्छो झाँक्रीको रूपमा एकदमै प्रचार प्रसारमा हुनुहुन्छ होइन, एकदम प्रचलित हुनुहुन्छ भनौँ होइन। त्यो किसिमले गर्दाखेरि अब एउटा दुःखदायी, एकदम पीडादायी, एकदमै रहस्यमय घटना घटेको छ होइन। सिङ्गो एउटा आचार्य परिवार अहिले यतिखेर शोक स्तब्ध छ होइन। अब वास्तवमा त्यहाँनिर के भएको रहेछ र त्यहाँको अन्य कुराहरू के रहेछ त भनेर एउटा जिज्ञासा जाग्यो मलाई पनि। जाउँ एकचोटि भेटौँ कान्छो झाँक्रीलाई, के छ कसो छ होइन, भेटौँ बुझौँ के रहेछ त भन्ने कुरा चाहिँ मनमा लाग्यो क्या।
खास भेट्नको उद्देश्य चाहिँ तपाईँको के, अथवा जुन मिलन आचार्यले जुन बुवा र भाइको हत्या गरिसके पछाडि उनको अथवा केही ग्रह दशा त्यस्तो केही चलेको थियो कि होइन, त्यो कारण हो कि, अथवा मृतक जुन मृत्यु भइसक्यो बुवा र भाइको, उहाँहरूको आत्माले शान्ति पाएको छ कि छैन, के हेराउनु आउनुभयो खास?
हो, त्यही विषयमा हो, त्यही त जस्तो होइन, मैले चाहिँ जस्तो ग्रहदशा चलेर चाहिँ त्यो भएको हो कि वास्तवमा होइन, अब त्यसमा संलग्न त्यही एकजना छोरा मात्रै छ कि होइन, या चाहिँ के भएको रहेछ त त्यहाँनिर, ग्रहदशाले नै गर्दा त्यहाँसम्म पुर्याएको हो कि भनेर एकचोटि जोखाना हेराउनको लागि भए पनि मैले त्यहाँ उहाँसँग म यहाँ उपस्थित भएको छु अहिले।
गुरु, यो तपाईँ यो सबैभन्दा कान्छो झाँक्री भनेर उहाँले भनिहाल्नुभयो, तपाईँ कान्छो झाँक्री सबैभन्दा अलिकति चर्चामा पनि निकै हुनुहुन्छ। यो साँच्चीकै सत्य तथ्य पत्ता लाग्छ त तपाईँले देखाउन सक्नुहुन्छ त उनलाई, अथवा ग्रह दशाले त्यो घटना घटाएका हुन् कि, अथवा मृतक जुन हुनुहुन्छ बुवा र भाइ उहाँहरूको आत्माले शान्ति पाएको छ कि छैन, यो तपाईँले प्रश्न देखाउन सक्नुहुन्छ?
हजुर सक्छु।
सक्नुहुन्छ है?
हजुर सक्छु।
त्यसो भए के हामी हेरौँ त?
हुन्छ,
ल, तपाईँको विधि कस्तो खालको विधि हो त्यो गर्नुहोस् न।
हुन्छ।
ल,
ए हस् हुन्छ। ऐ गोरो मै गोरो मै माला चोनी गोरो मै माला छेमी गोरो लक्ष्मी जगत माता गोरो बाह्र कन्ने तुलसी गोरो सिद्धि माला पारी आयो श्री गणेशाय नमः गोरो हनसु खनसु सोर वीर हनुमान गोरो पूर्व मेची महाकाली आमा गोरो पश्चिम मेची महाकाली आमा गोरो उत्तर मेची महाकाली आमा गोरो दक्षिण कालिका माता गोरो सोर जङ्गल माडी भाडी उडी फेरि हिँड्ने पूर्व कालो वीर गोरो पश्चिम रातो वीर गोरो उत्तर सेतो वीर गोरो दक्षिण जल वीर गोरो आकाश जल वीर गोरो पाताल धरती वीर गोरो पवन वीर चौसठी वीर गोरो मरण 50 भाइ आकाश भाइ आकाश जल भाइ पहाड भाइ गङ्गा भाइ भाइलाई साँची राखे गर आकाश काली गोरो आमा पाताल काली गोरो आमा काली सप्त काली रक्त काली चन्दन काली भर्ग जोग्नी खर्ग जोग्नी आमाहरूलाई साँची राखे गर। यसको नाम के हो?
मिलन आचार्य।
मिलन आचार्य भन्ने बाल मेरा मण्डवाको पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा चार केलाबाट चाली ल्याउट काली माता के बाचाले 52 वीर गोरो 64 वीर गोरो 49 भाइ पटास राजा भाइ पटास रानी जल भाइ पहाड भाइ गङ्गा भाइ धरती भाइलाई साँची राखिकन पूर्व पश्चिम उत्तर दक्षिणबाट चाली ल्याउट खोजी ल्याउट महापति गुरु महालक्ष्मी गुरु महालक्ष्मी।
मृतकको नाम चाहिँ कुलप्रसाद आचार्य र प्रवीण आचार्य है।
मृत्यु भएको मान्छेहरूको आत्माले शान्ति पाएको छैन। मार्ने मान्छेले मैले आफैले मारेको हो, मेरो गर्लफ्रेन्डको कारणले मलाई घर परिवारबाट टर्चर आएको थियो, त्यही भएर मैले मारेको हो भनेर आत्मा समर्पण गरेको रहेछ।
हो परमेश्वरी हो,
तर पनि मरेको दुईजना बाउ छोरोले चाहिँ आत्माले शान्ति पाएको छैन। उहाँहरू दुईजनाको आत्मा अब केही समय पछाडि आत्मा भट्किएर उसको कुलभित्रमा हानि नोक्सान गर्छ। अझै पनि आफ्नै बाउ र भाइलाई मारेको रहेछ।
हो परमेश्वरी हो। कुलपितृमा केही समय पछाडि भन्नाले कस्तो आफ्नै घर परिवारभित्र छिर्छ या कुलपितृ?
उसको घर परिवारको आफ्नै कुल मान्ने मुख्य खलक जस्तै ठुल्ठुलो बडा मान्छेहरूको आङमा तिनीहरूको आत्मा चढेर आउँछ। अब हालसालै चढ्दैन, 45 दिनको काम सकेपछि मात्रै चढ्छ। आत्मा बोलाउने भनेको त्यतिखेर मात्रै हो। अहिले चाहिँ उहाँहरूको आत्माले शान्ति पाएको छैन। के कारणले मार्यो भन्दाखेरि उसलाई अलिकति उसको शिरमा भिर रहेछ,
त्यो मार्ने केटाको चाहिँ
मार्ने केटाको शिरमा भिर छ, तर पनि उसले भिरलाई कन्ट्रोल गर्न सकेन।
हजुर
बाउ गाउँबाट आएको रहेछ, भक्तपुरमा आएको रहेछ।
हजुर हो हो हो
भक्तपुरमा मेरो अब स्वास्थ्यको लागि, उसको बाउको स्वास्थ्यको लागि पनि हानिकारक थियो। स्वास्थ्यमा एकदम अलि बिगार बिगार नै थियो।
हो परमेश्वरी हो,
हस्पिटल जानुपर्छ कि धामी झाँक्रीकोमा जानुपर्छ कि के गर्नुपर्छ, राम्रोसँग पूजापाठ गरे पनि गरौँला, हस्पिटल गयो उपचार गरे पनि गरौँला भनेर काठमाडौँ आएको थियो।
हो परमेश्वरी
काठमाडौँ आएको भोलिपल्ट यताउति सबै गर्यो।
हो
त्यसकै बेलुका मध्यरातमा उसको एकदमै मार्ने मान्छेको एकदमै उसको आङमा चाहिँ भिरले के गरौँ कसो गरौँ कहाँ जाउँ के खाउँ के लाउँ, भिर पहिरोमा जाउँ कि खोला नालामा जाउँ कि आफै मरौँ कि अरूलाई मारौँ जस्तै भएको थियो। तर पनि उसले उसको आफ्नो भिर ऊ आफैले कन्ट्रोल गर्न नसकेर ढुङ्गाले हानेर हुन्छ या ढुङ्गेलले हानेर हुन्छ, केले हानेर मारेर हुन्छ जस्तो गरेको थियो।
होला परमेश्वरी।
अब त्यो आत्माहरूलाई शान्ति गर्नको लागि के गर्नुपर्ने अथवा ऊ मान्छेको वीर छ भन्नुभयो शरीरमा, त्यो चाहिँ के गर्नुपर्ने, कसरी निकाल्नु पर्ने?
त्यो भिर भनेको के हो भन्दाखेरि उसले आफैले मानगुन गर्ने खालको भिर हो, तर थाहा भएन उसलाई हानि नोक्सान के हुन्छ कसो हुन्छ भनेर थाहा छैन उसलाई, तर हानि गरिसक्यो। सानो बेलामा मर्छ कि भनेर डर थियो, त्यही बाउ आमाले जन्म दियो उसलाई, त्यही बाउ आमाले सानो बेलामा उसलाई मर्छ कि भन्ने डर थियो, तर ठुलो भएपछि बाउ आमालाई मार्छ कि भनेर डर थियो, तर मारेरै छाड्यो।
हजुर हो हो। उसले यो केही समय त्यतिखेर नै उसँग प्लान गर्यो या त्यतिखेर नै वीर चढ्यो या त्योभन्दा पहिले पनि त्यस्तो भएको थियो परमेश्वरी?
वीर भनेको चिज धामी झाँक्रीले जुनसुकै माता पिताले पनि चलाउने चिज हो।
हजुर हजुर
भगवानको वीर हुन्छ, एउटा भाइको वीर भन्ने हुन्छ।
हजुर
उसँग वीर थियो, उसको शिरमा पछि केही समय पछाडि उसको शिरमा देवी देवता पनि आउनेवालामा थियो।
हजुर
तर त्यो मान्छे बाहिर रूपमा हेर्दाखेरि एकदम सोझो देखिन्छ, एकदम सोझो, जोसँग बोले पनि उसले 2 शब्द 3 शब्द बाहेक त्योभन्दा बढी बोल्नेवालामा छैन, होइन?
हजुर, एकदमै सोझो छ, बोल्दैन थियो। हो हो हो, एकदम सही हो। हजुर
त्योसँग सङ्गत गर्ने व्यक्तिहरूले पनि यो हुनै सक्दैन भनेर दाबी गर्दैछ अहिले।
हो हो,
यो मान्छे हेर्दाखेरि त्यस्तो छैन, फटाइ टाइपको मान्छे छैन
छैन। हजुर हो,
भन्छ, हो कि नै?
एकदमै राम्रो, एकदमै सही हो।
तर पनि उसले आफैले आत्मसमर्पण गरिसक्यो, मैले आफैले मारेको हो भनेर उसले मारेकै हो।
समर्पण गरिसक्यो प्रभु।
100मा 99% मारेकै हो।
त्यो आत्माहरूलाई शान्ति गर्नको लागि के गर्नुपर्ने त अब?
त्यो मान्छेहरू दुईजना मार्दाखेरि केही दिन केही समयसम्म यिनीहरूले आगो पाएको थिएन, त्यही कारणले गर्दाखेरि यिनीहरूको आत्मा भड्किरहेको छ।
के कारणले भन्नुभयो?
तर त्यो मान्छेहरू मर्दाखेरि मारिसकेपछि त्यो एक दिन दुई दिन पछाडि मात्रै लास भेट्यो।
हो परमेश्वरले, हो,
लास भेट्यो भन्नाले लास त्यहीँ थियो, तर पनि कसैलाई थाहा थिएन।
थियो
थाहा थिएन। हो परमेश्वर,
अन्जानमा भएको घटना हो यो, अन्जानमा एक्कासी रूपमा भएको घटना हो।
हो हो
त्यही कारणले गर्दाखेरि यिनीहरूले सही टाइममा आगो पाएन। जुनसुकै व्यक्ति मान्छे मर्दाखेरि 2-3 घन्टा नहुँदै आगो दिनुपर्छ, तर तिनीहरूले आगो दिएको छैन। तर तिनीहरूको आत्मा भट्किन्छ, 100मा 99% भट्किन्छ। तर उसको कुलमा को छ त? अब राम्रोसँग पूजापाठ गर्ने, ध्यान गर्ने। अब आचार्य परिवारमा चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि वायु मनाएको हुन्छ।
हो,
हामीले गोठ पूजा गरे जस्तै आफूहरूले चाहिँ वायु पूजा गर्छ।
हजुर हो परमेश्वर,
त्यो वायुको साथमा काँचो पिचास खेल्छ।
हो
मान्छे बनेको चिज के भन्दाखेरि तपाईँको बाँचुन्जेल सास उन्जेल मात्रै मान्छे हो, मरेपछि जोसँग मिल्छ हो।
हो परमेश्वर,
हड्डी जति ढुङ्गा हुन्छ, माटो जति मासु हुन्छ, सक्यो, यति हो।
हो।
तर त्यो आत्मा चाहिँ कसको आङमा चढ्छ भन्दाखेरि त्यसकै आफ्नै कुलभित्रको मान्छेको आङमा चढेर आउँछ। तर 6 महिना वर्ष दिन भित्रमा त्यो आत्माले पनि हानि नोक्सान गरिदिन्छ है,
आफ्नै कुलपितृभित्रै हानि नोक्सान।
आफ्नै कुल पितृमै चढेर आउँछ।
शान्ति गर्न के गर्नु?
त्यसको लागि त्यो आत्मा शान्ति गर्नको लागि चाहिँ के गर्नु पर्ला त परमेश्वरले?
आत्मा शान्ति गर्नलाई अब तपाईँको त्यसको आत्मालाई राम्रोसँग मानगुण गरेर त्यसलाई के चाहियो कसो चाहियो भनेर त्यो आत्मालाई राम्रोसँग मानगुण गर्नुपर्छ। पूजापाठ गरेर अथवा त्यसको आत्मालाई काँचो पिचास हुन्छ, त्यो काँचो पिचासलाई चाहिँ तपाईँको कुल देउताको पछिल्लो रूपमा खेल्छ।
अब अहिले एउटा कुरा चलिरहेछ, जस्तो आमाले चाहिँ छोरालाई छुटाउनको लागि अहिले अब मेरो छोराले गल्ती गरेको छैन, मारेको छैन भन्ने कुराहरू चलिरहेछ मिडियातिर, सम्पूर्ण कुरा चलिरहेछ।
त्यो यस्तो कुरो हो, उसको छोरोले आत्मा समर्पण गर्नुभन्दा अगाडि मेरो छोरोले बाउ र भाइलाई मारेको हुनै सक्दैन भनेर दाबी गरिरहेको थियो।
हजुर,
तर पनि उसको छोरा आफैले मैले आफैले मारेको हो भनेर आत्मा समर्पण गरिसकेपछि उसको आमा अहिले बोल्न सकेको छैन, चुप लाएर बसेको छ।
चुप लागेर
तर मान्छे एक दिन दुई दिन तिन दिनसम्म, एक हप्ता दुई हप्ता एक वर्ष दुई वर्षसम्म हरायो भने फर्केर आउँछ। तर यिनीहरू बनेको दुई दिन मात्रै हराएको हो, मेरो छोरोले मार्नै सक्दैन भनेर दाबी गरिरहेको थियो। जब उसको छोरी चाहिँ गएर लास भेट्यो तब मात्रै आमाले पनि हो रहेछ, यसैले मारेको हो रहेछ भनेर
विश्वास गर्नु।
थपक्क विश्वास गरेर बसिरहेको छ।
अब के गर्दा राम्रो होला त परमेश्वरले?
अब के गरेर राम्रो होला भन्दाखेरि तपाईँको यिनीहरूको आत्मालाई राम्रोसँग मानगुण गर्ने, कुल देवी देवताको पछिल्लो रूपमा खेल्छ, टेन्सन लिनु परेन। हानि नोक्सान चाहिँ छ अझै पनि। यसको घर परिवारमा 6 महिना यता 6 महिना उता वर्ष दिनभित्रमा अझै पनि हानि नोक्सान त छ।
6 महिना 1 वर्षभित्र
त्यही जो व्यक्तिले दुईजनाको ज्यान मारेको थियो त्यो आफैले पनि म आफै मर्छु भनेर आत्महत्या गर्नलाई प्रयास गरेको थियो,
ए प्रयास चाहिँ गरेको थियो। कस्तो ठाउँमा केमा प्रयास गरेको थियो परमेश्वरले?
प्रयास चाहिँ गरेको थियो। त्यसले चाहिँ झुन्डिएर मर्ने भनेर प्रयास गरेको थियो।
हो परमेश्वरी, ऊ आफैले स्वीकारिरहेछ यो कुराहरू त।
ठिक छ,
लोकनाथजी, गुरुले जति कुराहरू भन्नुभयो तपाईँलाई कतिको विश्वास लाग्यो यसमा, कतिको?
अब जस्तो यो कुराहरूमा चाहिँ म एकदमै विश्वास गर्ने मान्छे हो होइन। अब
आखिर गुरुले भन्नुभयो भने जो जति कुराहरू भन्नुभयो होइन, यो सत्यता नै थियो?
हजुर, एकदम सत्यता थियो। जस्तो उहाँले भन्नुभयो यसरी यसरी बयान दियो भन्नुभयो, त्यो उसले आत्मसमर्पण गर्यो भन्नुभयो उहाँले होइन। वास्तवमा आत्मसमर्पण गरेर बयान पनि त्यही अनुसार दिएको हो। जसरी यसरी झुन्डिन जाँदाखेरि चाहिँ हाँगो भाँचियो भनेको छ होइन। जस्तो त्यो गलामा लगाएको त्यो डोरी हुन्छ नि पासो, त्यो गल्फनको गाँठो खुस्क्यो भनेको छ होइन। मैले आत्महत्या गर्नलाई प्रयास गरेकै हो तर विफल भएँ, सफल भइनँ भनेर चाहिँ बयान दिएकै छ। त्यो वास्तविक कुरा हो।
आखिर उनी पनि आत्महत्या गर्न त लागेकै रहेछन् होइन त?
बाउलाई र भाइलाई मारिसकेर बाहिर निस्किसके पछाडि म पनि मर्छु भनेर प्रयास चाहिँ गरेको रहेछ होइन, तर विफल भएछ क्या।
विफल भएछन्।
हजुर
अब आत्मा चाहिँ अब कुलदेवताको पछाडि खेलिरहन्छन् अथवा कसैको उनकै आफन्तकै मान्छेमा चढ्छन् भनेर भन्नुभयो उहाँले चाहिँ।
हजुर।
अब यसलाई चाहिँ शान्ति गर्नुपर्ने होला।
अब यो कुरामा चाहिँ कुलपितृमा चढ्छन् भन्नुको अर्थ चाहिँ तपाईँको जहाँसम्म मलाई लाग्यो, अब एउटा भनौँ न कुलपितृकै मान्छे भएको कारणले गर्दाखेरि जो प्रमुख व्यक्ति छ, घरको एउटा प्रमुख सदस्य छ, उहाँलाई नै यसरी तपाईँको हत्या गरियो भनिसके पछाडि त्यो स्वतः कुलमा त गइ नै हाल्छ भन्ने कुरा पनि पहिलेदेखि चलिआएको कुराहरू पनि हो होइन। र अर्को कुरा अब उहाँले भन्दै हुनुहुन्थ्यो नि अघि 6 महिनादेखि 1 वर्षभित्रमा फेरि पनि अब त्यस्तै घटना नघट्न के भन्छ घटना घट्न सक्छ है, सम्भावना छ है, त्यो हुनसक्छ, घटाउन सक्छ भन्नुभयो नि। अब त्यो चाहिँ हेर्दै जाउँला होइन। अब त्यो के छ कसो छ भन्ने कुरा चाहिँ बुझ्दै जाउँला त्यो कुराहरू होइन। अब बाँकी अरू कुराहरू चाहिँ जसरी उहाँले भन्नुभयो त्यो स्पष्ट रूपमा प्रष्टै देखिरहेछ त बाहिर।
भोलि जस्तै तपाईँ पनि त्यही आचार्य परिवारकै सदस्य हो तपाईँ पनि होइन, तपाईँकै शरीरमा पनि नचढ्लान् भनेर सकेला र गुरु
हजुर
सकिँदैन।
होइन?
हो,
उहाँकै शरीरमा पनि त चढ्न सक्छन्।
उहाँहरूको आत्मा चाहिँ उहाँकै शिरमा पनि आउन पनि सक्छ। उहाँको मन चोखो छ, दिल चोखो छ भने उहाँकै शिरमा पनि चढ्न सक्छ। 100मा 99%
अनि तपाईँले भन्नुभयो नि 6 महिना वर्ष दिनभित्र केही अप्रिय घटना।
यस्तो मैले भनेको के भन्दाखेरि 6 महिना यता 6 महिना उता वर्ष दिनभित्र अझै पनि उहाँको कुलभित्रमा हानि नोक्सानी हुन सक्छ। सबैजना सचेत भएर बस्नु होला। यस्तो घटना फेरि फेरि पनि दोहोऱ्याएर नआओस् भन्न खोजेको।
अब यो घटना दोहोऱ्याएर नआओस् भन्नको लागि चाहिँ के उपाय चाहिँ केही न केही त होला नि त तपाईँबाट?
एउटा सचेत सचेत भएर बसौँ भनौँ।
यस्तो तपाईँको अब आत्मा चाहिँ अहिले हालसालै आउँदैन। आत्मा आउने भनेको तपाईँको 45 दिनको क्याम्प सकेपछि माथि आउने हो होइन। जुन व्यक्तिको मन चोखो छ, दिल चोखो छ, जुन व्यक्तिको शरीर चोखो छ नि, उसको शिरमा चढ्ने हो आत्मा भनेको। अब उहाँहरूको आचार्य परिवारमा चाहिँ के छ भन्दाखेरि एउटा कुरो हामीले चाहिँ कुल देउता मनाउँछौँ प्राय, उहाँहरूले चाहिँ भायु मनाउनुहुन्छ,
वायु।
भयो।
भायु मनाउनुहुन्छ। घरमै अब भायुको लागि छुट्टै रुम बनाएर पूजा गर्नुहुन्छ। उहाँहरूको कुलदेवी भनेको भायु हो, हाम्रो कुलदेवी भनेको कुल्यान हो। हो, त्यही भायुको साथमा खेल्छ। मरेको मान्छेको आत्मा भनेको काँचो पिचास हुन्छ। टाइममा आगो नपाएपछि त्यो मान्छेको आत्मा भनेको तपाईँ काँचो पिचास हुन्छ। काँचो पिचास भायुको साथमा खेल्छ। उहाँहरूको कुलदेवता भनेको वायु हो, वायुको साथमा खेल्छ।
जस्तै तपाईँले भन्नुभयो नि 6 महिना वर्ष दिनभित्र अप्रिय घटना घट्न सक्छ है, फेरि पनि सजग रहनु होला भनेर भन्नुभयो नि।
अब उहाँहरूको आत्माले अझै पनि अब कुनै व्यक्तिलाई तान्न सक्छ कि तान्न सक्छ।
ए
अब उहाँहरूलाई जो जति पनि व्यक्तिले राम्रो गर्नुभएको छ नि, त्यो सबैले त राम्रो गर्छ भन्ने हुँदैन नि त।
हुँदैन।
एकजनाले चाहिँ एकदम तपाईँको धेरै नै विश्वास गरेर ठुलो काम गरिदिएको हुन्छ नि, त्यो मान्छेलाई चाहिँ तान्न सकिन्छ।
जुन मिलन जुन हत्यारा को शरीरमा अथवा शिरमा चाहिँ वीर छ भनेर भन्नुभयो नि।
मिलन वीर बनेको चिज तपाईँको एउटा भगवान्को वीर हुन्छ, एउटा चाहिँ भाइहरूको साथमा खेल्ने वीर हुन्छ।
वीर बनेको चिज चाहिँ तपाईँ के भन्दाखेरि त्यो उसलाई टाइममा पूजा गर्नुपर्ने हुन्छ। जस्तै दक्षिणकाली माताको थानमा पनि हुन्छ वीर, मनोकामना माताको थानमा हुन्छ, गोर्खा कालिका माताको थानमा हुन्छ, कालिन्चोके भगवती, पलाञ्चोके भगवती, डोल्खा भीमेश्वरमा पनि हुन्छ होइन। त्यो वीर बनेको चिज चाहिँ तपाईँको एउटा बलि खाने चिज हो कि, बलि खाने चिज हो।
ए, बलि खाने चिज, त्यसलाई चाहिँ निकाल्नलाई अथवा शरीरबाट अथवा शिरबाट निकाल्नलाई चाहिँ के गर्नुपर्ने
त्यसको लागि चाहिँ तपाईँको त्यो निकाल्नको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि वीर वायुलाई नै राम्रोसँग मानगुण गरेर, देवी देवतालाई मानगुण गरेर हजुरको वीरलाई मैले मानगुण गर्न सकिनँ भनेर अब भगवान्लाई फिर्ता दिन मिल्छ।
है? यो सम्भव चाहिँ तपाईँहरूबाट छ
मसँग त अब तपाईँको 384वटा वीर छ।
है? 384 वटा।
म बनेको तपाईँ बनजाङ्ग्री हो।
ए अँ
म बनजाङ्ग्री तपाईँको अब मैले चाहिँ सबै पूजा गर्नुपर्छ, वीर वायु मसान अगति विगतिहरू नराम्रो चिजहरू सबैलाई पनि मानगुण गरेर राख्नुपर्छ। किन भन्दाखेरि अब तपाईँलाई कुनै पनि व्यक्तिले भोजमा जहिले लिएर गएर खाना खुवाउँछ, भोज खुवाउँछ भने तपाईँ भोलि पर्सिदेखि त्यही व्यक्तिको पछि लागेर जानुहुन्छ नि। हो, हामी पनि एउटा बनजाङ्ग्री भएको कारणले हामीसँग वीर पनि हुन्छ, वायु पनि हुन्छ, मसान पनि हुन्छ। के कारणले हुन्छ भन्दाखेरि यो मैले खाना दिएको छु त्यही भएर पो मसँग पछि लागेर आउँछ त।
ए
अब उहाँको शरीरमा वीरवायु छ भने चाहिँ, उहाँको शरीरमा वीरवायु छ भने चाहिँ म तान्छु, मैले तान्छु। किन तान्छु भन्दाखेरि वीरवायुलाई त मैले राम्रोसँग मानगुण गर्छु नि त, मैले खुवाउँछु तिमीलाई, यता आऊ, उसलाई किन दुःख दिइरहेको, उसलाई छोड्यो, बाला मन्डुवालाई छोड्यो भनेर मैले यसरी टाउकोमा हात राखिदिएँ भने छोडिदिन्छ।
ए
उसलाई छोड्छ, मसँग आउँछ। मैले चाहिँ उसलाई राम्रोसँग मानगुण गरेर पूजापाठ गरेर अनि तपाईँको उसको स्थानमा राख्नुपर्ने हुन्छ।
ए अब भोलि अब जस्तै मानौँ अब यो 13 दिनको काम सकिसके पछाडि अब यो तपाईँको भिडियो आमाले हेरिसके पछाडि उनी त अब हिरासतभित्र नै हुन्छन् होइन? आमाले गर्न मिल्छ कि मिल्दैन?
मिल्छ, मिल्छ,
आमाले पनि गर्न मिल्छ है?
मिल्छ। आफ्नो अब कुल, आफ्नै कुलभित्र भनौँ न, घरभित्र फ्यामिलीमा बस्ने जो व्यक्ति आएर गरे पनि भयो,
जस्तै उहाँ आउनु भएको छ, लोकनाथजी आउनु भएको छ, उहाँले चाहिँ गर्न मिल्ने कि नमिल्ने?
मिल्छ, मिल्छ।
उहाँले पनि गर्न मिल्छ। लोकनाथजी, जुन हत्यारा अभियोग लागेका मिलन छन्, उनको अब वीर छ भन्ने कुरा आयो, वीरले गर्दा पनि उनलाई चाहिँ अलिकति के गरौँ कसो गरौँ
हजुर हजुर।
यस्तो यो वीर बनेको चिज चाहिँ तपाईँको के गर्छ भन्दाखेरि कि त्यो वीरले आफैलाई काल खोज्छ।
कसलाई
हेर्नु, भिर पहिरोमा जाउँ कि खोला नालामा गएर हम फालेर मरौँ कि गण्डकीमा हम फालेर मरौँ कि होइन। मोटरसाइकल गाडी चलाउँदाखेरि पनि तपाईँको एउटै बाटो दुई दुईवटा देखाइदियो भन्छ नि, यो वीर वायु किचकन्डीको कारणले हो। यो किचकन्डी बनेको चुडेल भन्छ नि यो टिभीतिर तपाईँले, त्यो चुडेलले मान्छेलाई भेट्यो भने के हुन्छ भन्दाखेरि एउटा बाटो तिनवटासम्म देखाउँछ, तिनवटासम्म देखाउँछ बाटो, एउटै बाटो तिनवटा देखाइदिन्छ।
ए हो
राम्रो चाहिँ बाटोमा तिमी यो बाटो जानेन, यताको बाटो हिँड भनिदिन्छ, भिर पहिरोमा फालिदिन्छ। तपाईँले देखिराख्नु भएको छ नेपालमा गाडी मोटरसाइकल कतिको घटना भइरहेको हुन्छ होइन। यो सबै तपाईँको सबै चाहिँ बन्ने हुँदैन, कुनै बेला अब चालकको पनि त तपाईँको भरमा पनि हुन्छ होइन। अब कुनै कुनै ठाउँमा चाहिँ तपाईँको भिर पहिरोतिर चाहिँ फालिन्छ चुडेलको कारणले, किचकन्डीको कारणले।
ए ए
भिरवायुले चाहिँ मान्छेलाई बेला बेलामा रिस उठाइराख्ने होइन, जसले राम्रो कुरा गर्छ उसैसँग धम्किन मन लाग्ने, त्यस्तो त्यस्तो भइरहेको हुन्छ कि।
अब लोकनाथजी, अन्तिममा छौँ। जस्तै गुरु कहाँ आइहाल्नुभयो, कतिको सन्तुष्टि हुनुहुन्छ गुरुले भनेको कुराहरू होइन? अब यसको उपाय अथवा समाधानतिर लाग्ने सम्भावना कस्तो छ तपाईँहरूको?
अब जस्तो यहाँ अहिले गुरुले भन्नुभयो होइन, गुरुले भनेका कुराहरू जस्तो अलिकति त्यसलाई पर सार्दै, जस्तो आत्मालाई चित्त बुझाउँदै होइन, एउटा पूजापाठ तरिकाले पन्साउँदै आत्मसन्तुष्टि गरियो भनेदेखि त्यो भनेपछि त्यो आत्माहरू चाहिँ खुसी हुन्छ होइन। त्यो खुसी भइसके पछाडि हानि नोक्सानी गर्दैन होइन। त्यो हानि नोक्सानी नगरिसकेपछि सर्लक्क आएर कुलमा बस्दिन्छ।
ए
कुलमा बसिसके पछाडि राम्रो हुन्छ, फलिफाप हुन्छ भन्ने कुराहरू उहाँले गर्नु भइसके पछाडि चाहिँ होइन। अब मैले चाहिँ के भन्छु भनेदेखि जुन तरिकाले उहाँले भन्नुभएको छ होइन, अब हाम्रो तर्फबाट होइन आत्मालाई शान्ति राख्नको लागि जे जे हर प्रयत्न गर्नुपर्ने हुन्छ, जस्तो तरिकाको हामीले कामहरू गर्नुपर्ने हुन्छ, त्यो प्रक्रियाहरू चाहिँ हामी अब यो 13 दिनको काम सिद्धियोस् पहिले होइन, त्यस पछाडि त्यो प्रक्रियाहरू चाहिँ हामी अगाडि बढाउँछौँ।
हस्, यहाँहरूको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।